पड्याका बेला दुखारीलाई साथ दिनु दुख पड्याका बेला। करमका फेला कै बेलाको पड्डो धेक्या करमका फेला। जन मान्या हेला नाना नाना मान्छे बनी जन मान्या हेला। सिमलामा स्याउ झिक्क अल्मोडामा आलु झिक्क, सिमलामा स्याउ झिक्क नमाना झ्याउ झिक्क, मेरा गीता यसै हुन्छन् नमान्या झ्याउ झिक्क। अब सबैभन्दा पहिला यो ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपाल कञ्चनपुरको प्रथम वार्षिक साधारण सभा तथा बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा यहाँ उपस्थित सबैलाई बडा दशैंको शुभकामना छ। दुर्गा देवीले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैलाई स्वस्थ तन्दुरुस्त र दीर्घायु राखुन्, यही शुभकामना छ। र सबैका मनमा यो परोपकारको निस्वार्थ भावको जो यो सेवा भाव छ यो पनि उब्जाइराखुन् र हाम्रो समाजमा दुखी पीडितलाई, गरिब नहुनेलाई हुनेले साथ सहयोग गर्ने, दुखी पीडितलाई लोटेका मान्छे उठाउने, हात बढाउने सबैका मनमा यो मायाको भावना जगाइदिउन्, यही मेरो कामना छ। मलाई गीत गाउन मात्र खासै बोलाएको हो। म अहिले अब त्यति राम्रो गीत गाउने अवस्थामा पनि छैन। म आफै अस्वस्थ भएको अवस्थामा आज विशेष यहाँ आउनु पाउँदा म साह्रै खुसी लागेको छ। यहाँनिर अहिले जम्मा हामी 15-20 जना मात्र भए पनि मलाई 15-20 हजार मान्छेहरू भएको अनुभूति भएको छ। यसैमा अझ यो कञ्चनपुरमा रहेका त्यस्ता धेरै मान्छेहरू जसलाई म राम्रा मान्छु, तीमध्ये पनि मैले राम्रो मान्ने मान्छे, इमान्दार समाजसेवी, साँच्चैको समाजसेवी मैले ठानेका मान्छे आज हाम्रा लिलाधोज दाई प्रमुख अतिथि हुनुभएको छ। उहाँ प्रमुख अतिथि हुनुभएको र यो समाजले, यो संस्थाले गरेका कामसँग म अलिअलि नजिक भएर मैले देखेको हुनाले म यहाँ यो म अस्वस्थ भएको कारणले पनि म अझ पनि हुँदाहुँदै पनि म यहाँ आएँ, खुसी लाग्यो मलाई। म यो समाजले यस्तै राम्रा राम्रा काम गर्दै जाओस्, उहाँ यो समाजसँग सम्बन्धित भएका साथीहरू अझ चौमालाबाट पनि आएका समाजसेवी भाइ बहिनीहरूसँग पनि उहाँको काम मैले देखेको छु। यो समाजले गरेका थुप्रै कामहरू त मैले देखेको छैन, तर यो समाजसँग सम्बन्धित रहेका यो समाजका अध्यक्ष चाँदनीजी अनि भानु कुँवर भाइ, उहाँहरूले गरेका केही केही सामाजिक काममा मात्र गएर म परिचय भएको हो र यी कामहरू मलाई मन परे र ल यो यस्ता समाजले यस्ता यस्ता काम गर्दा हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो, खुसी लाग्यो। यो समाजले अब अझ उत्तरोत्तर प्रगति गर्दै जाऊ। र आज यहाँ मैले देखेका मान्छेहरू एकदम मलाई साह्रै मनपर्ने मान्छे रहेछन्। कोही पनि खासै मलाई नेता मन पर्दैनन्, अझ नेतामा पनि स्वार्थी नेता, देशद्रोही नेता मनै पर्दैनन्। यस्ता मान्छेहरू जो अगाडि समाजको निस्वार्थ भावले सेवा गर्ने, आफ्नो फाइदा नहेर्ने, सकेको आफ्नो जन्मभूमिलाई, आफ्नो देशलाई, जन्म माटीलाई सकेको दिने र नसकेको अवस्थामा आफू जस्तै साथीहरूबाट साथ सहयोग लिने यस्ता यस्ता मान्छेहरू, यस्तै काम गर्दै हिँडेका मान्छेहरूलाई देख्दा अहिले 20-25 जना भए पनि मलाई त यी समाजका मान्छे यति हुन् कि जस्तो लाग्छ। चाँदीका चुडा लागिरह्या हाकी, लागिरह्या हाकी सामाजिक सञ्जालतिर। ए क्या भन्नु छ बाँकी, क्या भन्नु छ बाँकी, सबैजना राउन्या छँदै। ए गोरुका गमाज, गोरुका गमाज, भैँसा पन हित्ता हुन् कि। यो हाम्रो समाज, यो हाम्रो समाज रूपान्तरित हुनै पर्यो। हाम्रो समाजलाई रूपान्तरण गर्न ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपाल, रूपान्तरित नेपालको नामले यो
यहाँ धेरै नचिनेको व्यक्ति पनि हुनुहुन्थ्यो। आज यस ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपालको प्रथम वार्षिक साधारण सभामा सभापतिको आसन ग्रहण राख्नुभएका चाँदनी बहिनी र यस वार्षिक साधारण सभामा प्रमुख अतिथिको पदमा आसन ग्रहण गरिराख्नुभएका मेरो लागि महान व्यक्तित्व लीला दाई र यो समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भनी लागि पर्नुभएका मदन सर लगायत यहाँ उपस्थित सम्पूर्णलाई म लगायत निड्स नेपालको तर्फबाट आज यस कार्यक्रममा बोलाएको र दुई शब्द बोल्न दिएकोमा पनि धन्यवाद दिन चाहे। हामी संस्था खोल्दा र त्यो संस्थाले के गर्छ भन्ने संस्थाको नामबाट झल्किन्छ। जसरी यो संस्थाले रूपान्तरणका लागि हामी अगाडि बढेका छौँ भन्ने एउटा मूल शब्द लिएर अगाडि बढ्नु भएको छ। साँच्चीकै यो संस्थाले रूपान्तरण गरोस् र गरिराखेको पनि छ। म यो संस्थाका विभिन्न भाइ बहिनीहरूसँग जोडिएको झन्डै 6-7 महिना जति भयो। हाम्रो एउटा ग्रुप पनि छ र त्यसमा गरेका कामका गतिविधिहरू राखिएको हुन्छ र हामीले जुन यो कोभिड-19 को बेला निस्वार्थ रूपमा चन्दा उठाएर पनि सहयोग गरेका छौँ। यसका लागि म हृदयदेखि नै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर यो ग्रुपमा यस्तो राम्रो युवा टिम छ जो साँच्ची नै यो समाजलाई रूपान्तरण गर्नेछ भन्ने मैले आशा पनि राखेको छु र सदैव मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट यहाँहरूलाई सहयोग रहनेछ र यस्तो समाजलाई कुनै कुरामा पनि एकदम पारदर्शी रूपले र राम्रो तरिकाले अगाडि बढाउने सङ्घ संस्थाहरू थोरै छन्, धेरै छैनन्। त्यसकारण यहाँहरूले जे उद्देश्यका लागि यो संस्था खोल्नु भएको छ त्यो उद्देश्य पुरा गर्नुहुनेछ र त्यसका लागि शुभकामना पनि दिन चाहन्छु। यो यस्तो नाम छ जो नाम नै आफैमा धेरै ठुलो शब्द छ र त्यसमा चाँदनी बहिनी जस्ता मान्छेहरू जोडिएका छन्। उहाँको सबै काम।
अफ नेपालका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि समाजसेवी लीला दाई लगायत सम्पूर्ण यस समाजका शुभेच्छुक मनहरूमा यो बडा दसैँ, दीपावली र छठ पर्व सहितको शुभकामना। यहाँ धेरै भन्नुपर्ने देखिएन, धेरै मभन्दा पूर्व विद्वान वर्गले धेरैभन्दा धेरै कुरा बताइसक्नु भएको छ, भनिसक्नु भएको छ। र म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो जुन पवित्र यो संस्था छ, यो संस्थाले यस्तै कार्यक्रम गर्दै जाओस्, शुभकामना छ। र यो महान पर्व मैले जुन 20औं वर्षदेखि एउटा गरेको एउटा सानो कर्म भनौँ, एउटा मेरो समाजप्रतिको केही जिम्मेवारी थियो, त्यसलाई भर्खरै म्याडमले र हाम्रो लक्ष्मणजीले धेरै ठुलो भनिदिनु भएको छ। त्यत्रो केही गरेको अवस्था छैन। यो हजुरको मप्रतिको र मेरो संस्थाप्रतिको र समाजप्रतिको ठुलो भावना हो जस्तो मलाई लाग्छ। अनि अन्त्यमा यो महान पर्व बडा दसैँ, दीपावली र छठ पर्वमा तपाईँ हामी कसैको घरमा पनि लागु पदार्थले प्रवेश नगरोस्, तपाईँ हामी सबैको कल्याण होस् भन्दै म आफ्नो भनाइलाई यहीँ विराम दिँदै बिदा हुन्छु। धन्यवाद।
सकेनौँ भन्नु पर्यो। यसमा अब विभिन्न बाधा अडचनहरू आए। देशको आर्थिक स्थिति नै अहिले खस्किएको छ भने अब हामी त यो सानो संस्था सञ्चालन गरिराखेका छौँ, त्यसमा कुनै त्यति अपेक्षित कार्यहरू गर्न सकेका थिएनौँ, छैनौँ। त्यस्तै पनि अब सानोतिनो कार्यहरू हामीले आफ्नै पोकेट खर्च भन्नु पर्यो र विभिन्न सहयोगदाताहरूको सहयोगबाट सानोतिनो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, जुन म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। माघ 3 गते 2070 सालमा अछामका 2 घरधुरीलाई खाद्यान्न वितरण र एक घरलाई टिनको छानो सहयोग गरियो भने जुलाई 2 असार 78मा समाज कल्याण मन्त्रालयको सहयोगबाट वृद्धाश्रम अनाथालयमा खाना खुवाइएको थियो। यस्तै असार 14मा हेममाया फाउन्डेसनको सहयोगमा बाजुरा नगरपालिका बाढी पीडित तथा बाढी पीडितलाई 40 घर परिवारलाई सहयोग गरिएको थियो। असाढ 12 गते बाल अनाथालयमा खाना खुवाउन सहयोग गरियो भने 78 भदौमा भिनपा 12 पिपरैयाका 18 घर परिवारलाई खाद्यान्न वितरण गरिएको थियो। यस्तै गरी दोधारा चाँदनी हाम्रो टिम नेपाल सहकार्यमा 70 घर परिवारलाई राहत वितरण र अछामको एक घर खाद्य वितरण तथा एक घरलाई टिनको छानो समेत सहयोग गरिएको थियो। त्यस्तै जेठ 27 गते गौरीगङ्गा नपा 6 मा माया गाडा बस्ने हातका क्यान्सर पीडितलाई रु 6,640 आर्थिक सहयोग गरिएको छ। शिविरका 10 घर परिवारलाई बाढी पीडितको भनी 10 घर परिवारलाई बाढी पीडित सहयोग राहत वितरण गरिएको छ। जेठ 15 गते दिव्या भण्डारीको सहयोगमा सुरक्षाकर्मीहरूलाई खादा पानी मास्क वितरण गरियो। यस्तै जेठ 23 गते शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 12 का 17 वर्षीय भागेश्वर भण्डारी क्यान्सर पीडितलाई रु 2,300।